ल साथी हो, जो पनि देख्छु हेलो गाइज भनिदिरहेको। हेलो गाइज, आमामा my God, खतरै दिएको हेलो गाइज। अरे गोर्खा जाति नेपाली जाति भएपछि आफ्नो जातिबाट सम्बोधन गर्ने, तामाङले फ्यापुलो भन्ने, राईले सेवारो भन्ने, लिम्बूले राईले सेवान्नी भन्ने, लेप्चाले खाम्रिमौ, छेत्री बाहुन नमस्कार, शेर्पाले तसिडीले, भुटियाले तसिडीले कुजु चम्बो, के कसो माम्स?
हो एकदम एकदम।
यहाँ सुन्नुहोस्, हेलो गाइज हेलो गाइज भन्छ।
हजुर, हेलो गाइज भन्छ।
के हो त्यो? के बोल्छ भने 20 मिनटको भिडियोमा 20 मिनट हेलो गाइजमै जाऊ, continue, English to English, starting to इन्डिङसम्म English.
पक्कै पक्कै पक्कै। English आखिर जान्दो रहेछ त हेलो गाइज भनेपछि।
त्यो टुप्पामा त हेलो गाइज, त्यहाँबाट चाहिँ नेपाली लाउनु मिलेन नि त।
नेपाली मिलेन मिलेन मिलेन, ठ्याम्मै मिलेन।
त्यो बिहामा
त्यो सात समुद्र पारीको भाषालाई पैँचो मागेर यो गरेको आफू एकदमै दरिद्र भयो, भाषा दरिद्र
मेजर भन्नु पर्यो, कसैले जोजोलापा भन्नु पर्यो। छ नि हाम्रो जातीय संस्कृति, उहिलेको बुढो पाखोले सिकाइरहेको छ त, सिक्नै नचाहने।
छ, छ मजाको मजाको छ हो नि, नचाहने। र आफ्नो भाषाको जुन एउटा यस्तो भण्डार छ त्यो चलाउनै नचाहने, अर्काको चाहिँ पैँचो माग्ने, उधारो भाषा लिने, उधारो भाषा बोल्ने, सात समुद्र पारीको क्या हो क्या हो त्यो, को हो को हो त्यो।
देश गुनाको भेष भन्छ नि मान्छेले, त्यो भाषाहरू त्यो देशमा चाहिन्छ र हाम्रो देशमा हाम्रो भाषा चाहिन्छ भन्ने कुरो चाहिँ सबैले बुझ्नुपर्छ।
पक्कै हाम्रो भाषा चाहिन्छ।
तिमीहरू एउटा सोसियल मिडियामा धेरै फ्यान फलोवर भएको मान्छेहरू हेलो गाइज दिइरहेको छ, जहिले पनि हेर्छु हेलो। कुन थरी हो तपाईँ? तपाईँको थरबाट गर्नुहोस् सम्बोधन। यदि तपाईँ, मैले अघि भनिसकेँ, लेप्चा हो भने खाम्रीमबाट सुरु गर्नुहोस्। के कसो मामा?
एकदम एकदम एकदम।
हुनु त तपाईँहरूलाई त तितो सत्य तितो लाग्छ होला,
निकै हुन्छ, निल्नु गाह्रो पर्छ।
रब्रको कुरा सुन्दा रिस उठ्यो होला नराम्रो चालले, तर मैले भन्नु खोजेको आफ्नो संस्कृति, जाति, धर्मलाई नबिर्स, कल्चरलाई नबिर्सौँ।
बचाउँ न, बचाउँ बचाउँ।
होइन, जे छ त्यसमै रमाउने जात हो हामी गोर्खे, पहाडी जाति, पहाडी भेगमा बस्ने मान्छेहरू, संसारभरि छरिएर बसेको गोर्खे जातिहरू आफ्नो भाषा संस्कृतिलाई बिर्सिनु हुँदैन। हामी एउटा सोसियल मिडिया चलाउने धेरै मान्छेले हामीलाई चिनिरहेछौँ, हेरिरहेछ हाम्रो भिडियो। हामी उल्टा उल्टा कुरोपट्टि लाग्नु त
हिजो अस्ति यहाँनिर के अरे अर्जेन्टिनाको मान्छे आएर, अर्जेन्टिना आएर, अर्जेन्टिनाको भाषी, अर्जेन्टिनाको सबकुछ ऊ आएर नेपाली बोलेर गयो यहाँ हाम्रो आफ्नो आँगनमा।
अन्त होइन हौ, मान्छेले त हामीलाई राम्रो प्रकारले फलोअप गरिरहेछ नि त, यिनीहरूले राम्रो कुरो सन्देश दिन्छ भनेर।
पक्कै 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 पक्कै
अन्त हामी नै अन्य अन्य भाषा
को पैँचो मागेको
पछाडि अर्कै कल्चरपट्टि कुदिरहेको गऱ्यो भने त आउने जेनेरेसनले के सिक्ला, के बुझ्ला?
के सिक्छ र त्यो सन्देशको अर्थ के हुन्छ?
अब फेसन आयो डिभोर्सको। अब फिल्म एक्टर्सहरूले त उनीहरूले त गर्छ नि, उनीहरूको के के हुन्छ कसो हुन्छ गर्छ। हाम्रोहरूले पनि बिहा गर्यो 2 दिनभित्र एक वर्ष 2 वर्ष बाद डिभोर्स।
डिभोर्स अरे
फेसन जतिकै भइसक्यो, डिभोर्स दिने फेसन भइसक्यो।
एकदम फेसनै भयो, एकदम फेसनै भयो।
यो पाराले कसले दुःख पायो? हाम्रो जातिले दुःख पायो। कसको नाक कट्यो त? गोर्खे जातिको नाक काट्यो नि त।
त्यो नानी, त्यो जो दुईजनाको बिचमा जुन नानी भएको छ उसको बिजोग भयो
अन्त त्यो त कुन जात? हाम्रो जात, गोर्खे जाति हो नि त।
हाम्रो जाति। पक्कै पक्कै बाउ कता, पक्कै पक्कै
आमा कता बाउ कता भएन। फेसन आयो, आमामा डिभोर्स दिने। अलिकति कुनै के भयो डिभोर्स, घर छोडेर हिँडिहाल्ने, छोरी चेली पनि हिँडिहाल्ने, बुढाले अर्को ल्याइहाल्ने।
ल्याइहाल्ने। अन्त पारपाचुके पनि राम्रोसित भएको हुँदैन, सम्बन्ध विच्छेद पनि राम्रोसित भएको हुँदैन। भरे दुईपट्टिबाट दुईपट्टि ल्याउँछ, खोइ कता हो कता।
कति दिनसम्म हो यो तमासाहरू समाजमा? बुझ्नुपर्छ नि हौ गाँठे। मसँग कतिजना रिसायो होला, रिसायो, मलाई खास छैन, तिमीहरू रिसाउनेले रिसाउ मसँग, तर सुध्रिने कोसिस गर्नुपर्छ अबको जमानामा चाहिँ।
बुझ्ने कोसिस गर्नुपर्छ। ओ भाइ, ओ कान्छा, त्यो केटालाई बोलाउनु त बिमारी। ओ भाइ, ओ हौ,
युवराज,
कता गयो यो मान्छे?
त्यो मान्छे छैन। युवराज,
होइन अघि आराम गर्छु म भनेर आएको नि त।
युवराज।
यहाँ एउटा केटा चाहिँ बिमार भएर खोज्दैछु म, फेरि यसलाई दबाई दिनुपर्ने भयो। फेरि दबाई यहाँ रब्रोकोमा मेडिसिन त्यो अर्को होइन नि माम्स, अर्ग्यानिक मात्रै दबाई पनि सर्दीको। यसको सर्दी म एकै खेपमा शेष बनाइदिन्छु केटाहरूलाई। फेरि अर्ग्यानिक कुरोहरूमा विश्वास गर्नुपर्छ। उहिले हामीले बाजे पुर्खाहरू खालि जडीबुटी खान्थ्यो र 100 वर्ष पुग्दा पनि उहाँहरूलाई सुगर प्रेसर भएन। अहिलेको हाम्रो मान्छेहरू 40-50मै सुगर प्रेसर। ओ यहाँ हो, ओ यहाँ हो, कतना फेरे छिटो, कतना फेरे, लु यहाँ सुतिरहेको छ, यहाँ छिटो छिटो, ऊ यहाँ दिल्लीबाट फोन आएको छ, ऊ मोदी साहबले कल गरेको छ, यहाँ आउनु अलिक शीतलमा। यो मान्छेलाई चाहिँ अब म जाति बनाइदिनु पऱ्यो हौ। यहाँ हेर केटा हो, यहाँ आइज न, यहाँ हेर्नु, यो खोलौँ त, यो खोलौँ, सब लुङ्गा यो खोलौँ, सब लुङ्गा केटाहरू है, बिस्तारै खोलो है, किम्ती चिज हो नि यो त, कोडलौको माल हो नि। हातमा हात खोलौँ। यो चाहिँ यसलाई औँलीले यसो यसो गरेर दुईवटा नाकको दुलोमा स्वासत हाल्ने, स्वात्तै हाल्ने, अर्को पनि हाल्ने, अर्कोपट्टि पनि हालिहाल्ने, हालिहाल्ने, निधारतिर दल्ने, आँखामा होइन निधारमा। कस्तो के भयो? पोल्दो रहेछ, स्वाक्कै तान्नुपर्छ उकालो, स्वाक्कै यसरी हात राखेर गरौँ त, यो भयो त्यो। ठिक छ, अब आराम गरौँ, अब आराम गरौँ। उता तिमीलाई चाहियो लगाउँ होइन, अलिकति बन्द गरौँ यो राम्रो भयो। अहिले दबाई पनि आउँदैछ, चट्टै नि चट्टै। ल आराम गरौँ। केटाहरू फेरि सर्दी लागेर हो। ल साथीहरू है, केटाहरूलाई दबाई दिँदै विशेष कुराकानी चाहिँ त्यही थियो आजको चाहिँ। यसो फेसबुक खोलेर बस्यो हेलो गाइस, यसो फेसबुक खोलेर बस्यो हेलो गाइस हो। नयाँ ढङ्गको कपडा लगाओस्, छोटो छोटो लगाएको छ, उफ्रेको छ, त्यस्तो होइन नि त समाजलाई सिकाउने कुरो। अब यहाँ हेर्नुहोस्, यी मेहनतले रङ ल्याइयो। यो फुल रोपेको करिबन, यो पहेँलो फुल हो, यो रोपेको 2-3 वर्ष बाद फुल फुल्यो ढडेनमा। यी हेर्नुहोस् है, यी ढडेनमा गऱ्यो भने हुन्छ, ढडेनमा फुल फुल्यो, समय लाग्यो, 3-4 वर्ष लाग्यो, तर फुल फुल्यो। गऱ्यो भने हुने रहेछ नि त। उहिले यहाँ केही नभएको जङ्गलमा यो काउलो पनि फल्यो, खायो पनि हुन्छ होइन, तर गर्ने होइन, इजी मनी खोज्ने, राजनीतिको झन्डा पक्रेर हिँड्ने। उहिले पुर्खाले खाली खुट्टै हिँडेर, जुत्ता नलगाइकन खाली खुट्टा हिँडेर, भोक भोकै हिँडेर बचाइदिएको जग्गा जमिन यो। अहिले नातिहरू जुत्ता लाउनुको लागि जमिन बेच्दैछ, आफ्नो इच्छा पुरा गर्नु चाहिँ नातिहरूले चाहिँ जमिन बेच्दैछ। त्यो नातिलाई पाप नलागेर कुन चाहिँ नातिलाई पाप लाग्छ भन्नुहोस् त लु। उहिले पुर्खा त बाउ बाजेले त खाली खुट्टै हिँड्यो, भोक भोकै हिँड्यो, र पनि जमिन बेचेन। अहिले तिमी आफ्नो फेसन, आफ्नो इच्छा पुरा गर्नु जमिन बेचिदिने, तिमीलाई पाप नलागेर कसलाई लाग्छ? लाग्छ भाइ, लाग्छ पाप। गऱ्यो भने हुन्छ केटा हो। फुल फुल्यो, यहाँ काउलो सुन्तला पनि सुन्तला जाग्यो, फल्यो सुन्तलाले पनि, निम्बु पनि फल्यो। यो पहेँलो फुलले 12 महिना फुल, यसको फुल हो, गऱ्यो भने हुन्छ है केटा हो। यहाँ हेर उदाहरण हो, यहाँ सुन्तला, यहाँ फेरि स्टोन हाउस, आमामाम के हो, दर्रो दिँदैछ त केटाहरूले त। आमामाम कति दिन भयो सुरु गरेको हौ मिस्त्री भाउ? कति दिन भयो? ढुङ्गा क्युरिङ गरे केटा? आज गरेँ है बिहान। ढुङ्गा त खतरा जोडेछ है ढुङ्गा। यो ढल्दैन भित्ता,
फुल एकदम
ढल्ने कुरा आएन। यहाँबाट भ्यू यस्तो कालिम्पोङ
भाइ चेक हाल त एउटा
ढुङ्गामाथिको घर हो यो। फेरि ढुङ्गामाथि यो खालको च्याप्टो ढुङ्गामाथि जबरजस्ती बनाएको घर। जबरजस्ती मिस्त्री हाँस्दैछ एकदम जबरजस्ती। ढुङ्गामाथि छ, सुल्क्यो भने त ऊ तल, घर पनि तल, मान्छे पनि तल, भत्किन्छ बनाइहालिन्छ। Never give up. Room खतरा भएछ। रुम त स्याडिस निकालेछ त यार, रुम त स्याडिस निकालेछ। अच्छा यो केराको दाम टोइलेटको लागि हो? अँ ठिक छ ठिक छ। ल कुनामा टोइलेट हुने रहेछ नि त। सावर कता बस्छ? ल कत्रो हुन्छ टोइलेट बाथरुम? यहाँदेखि हो सधैँ सानो हुन्छ ल।
त्यो एउटा सानो हुन्छ, यतिबाट गर्नु पर्ला
यो बिचबाट गरौँ ल, बिचबाट गरौँ। उता चाहिँ दुईवटा बेड चाहिँ अटोस्,
आरामले आरामले अट्छ।
ड्याम्मै सुत्ने जग्गा हो यो। यो केही पनि थिएन यो जग्गा, दुम्सी लुक्ने दुलो मात्रै थियो। अहिले यहाँ रुम बन्ने, जस्तो जग्गा त्यस्तै बनाऊ है, कटिङ सटिङ गर्ने काम छैन। ढुङ्गा घरभित्र ढुङ्गा निक्ल्यो भने नि चुच्चो ढुङ्गा ढुङ्गालाई नै सेपेर चुच्चो ढुङ्गा निक्लोस् बरु, केही पनि गर्दैन त्यसले, खतरै हो। एउटा मड हाउस रेडी छ, अब यो रेडी भइहाल्यो। यो करिबन 8-10 जना सुतिहालिन्छ है साथीहरू। ल आजदेखि हेलो ग्यास बन्द गर्ने कुरा बुझ्यो? नत्र फेरि म निन्जा टेक्निक लगाएर चाहिँ नि के गर्दो रहेछु, सुध्रिने आजदेखि सबैजना काममा लाग्ने आफ्नो आफ्नो। अच्छा फेरि मलाई त हिजो त एउटाले त यो मान्छे त घमण्डी पो भएको छ अरे, त्यसको विषयमा मलाई मन दुख छैन। त्यो मान्छेले मलाई घमण्डी भन्यो भनेर चाहिँ मन दुख छैन। उसले भनेको सही हो, उसले भनेको सही हो। किन घमण्डी भन्यो भन्दा उसले मैले जस्तो गर्नु सकेन अन्त मलाई भनियो, हो कि होइन माम्स? घमण्डी भएको छ मान्छे भनेर कमेन्ट लेख्छ मलाई त।
अरे बापरे,
अन्त घमण्डी भनेपछि उसले भनेको चाहिँ मेरो लागि मैले भनेको सही हो। किन उसले मैले जस्तो गर्नु सकेन, अन्त उसले भन्ने शब्दै त्यो हो,
सकेन, त्यही हो, सक्नेलाई भनिदियो। उसको गोजीमा भएको शब्दै त्यो हो, अन्त त्यही देखायो।
सक्नेलाई त्यही हो।
जसकोमा जे छ उसले त्यही त देखाउँछ।
अन्त एउटा कुरो चाहिँ त्यसरी भन्नुभन्दा चाहिँ होइन म पनि गर्छु भनेर सुरुवात गऱ्यो भने 3-4 वर्षभित्रमा गर्नु सकिन्छ।
गर्छु
मैले पनि सकेँ होइन।
मजाले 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 मजाले, एकदमै एकदमै हजुर।
तर त्योपट्टि नगएर चाहिँ यो त निकै घमण्डी भएको छ, यसले त कमाएछ ला, त्यो तपाईँहरूको आशीर्वाद चाहिँ बनिरहोस् मेरो लागि।
घमण्डी भएछ, बनिरहोस्, पक्कै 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 पक्कै
त्यो आशीर्वाद हो। मुखमा सरस्वती बसेको छ तपाईँहरूको, त्यो आशीर्वाद बनिरहोस् भन्न चाहन्छु। कुरा बुझ्यो? निन्जा टेक्निक। लु मामा म गएँ, म एकछिन यो बिमारी खोजेर तपाईँहरूलाई एक चक्कर देखाइ पनि दिएँ आजको विशेष।
हुन्छ।
अब यहाँ आउँदैछ, आज अघि फोन आयो, एनिभर्सरी मनाउनु आउँदैछौँ हामी बाबा मम्मीको भन्दैछ होइन। ल कुरा चाहिँ त्यस्तो हो साथीहरू। 3 वर्षभित्रमा यो बनिसकेको हो वालहरू चाहिँ। अहिले 5 वर्ष भइसक्यो यो प्रोजेक्ट, अझै सही छैन, अझै लाग्छ 5-10 वर्ष। तपाईँहरू पनि आजदेखि सुरु गर्नुहोस्, तपाईँको पनि 3-4 वर्षभित्रमा कम्प्लिट हुन्छ, यो मेरो ग्यारेन्टी। तर मैले जस्तो खट्नुपर्छ। 3 वर्ष आइतबार पनि नभनी, दसैँ दिवाली पनि नभनी, न्यु इयर पनि नभनी काम गरेको। बिहान 8 बजीदेखि 4 बजीसम्म काम, त्यहाँदेखि बेलुका मिस्त्रीलाई पैसा दिनुपर्छ भनेर रातभरि गाडी खेपाई, मिस्त्रीलाई हजिरा दिनु पर्यो। अनि त्यो खालको खटेर चाहिँ यो बनाएको हो वाल। र कामले चाहिँ मान्छे कहिले मर्दैन, मान्छे चाहिँ खानुले मर्छ। रक्सी बेसी खायो भने लिभर फुटेर मर्छ, काम मात्रै गर्यो मासु भात खाँदा खान भने टिबी लागेर मर्छ। त्यसले गर्दा खुवाइ दर रहनुपर्छ, यागोलाको सुप, काम पनि त्यस्तै गर्नुपर्छ। मैले खुद गरेको, यो मेरो ग्यारेन्टी हो। तपाईँ पनि गर्नुहोस्, बारीमा रोप्नुहोस्, पानी छैन भने पनि बोकेर भए पनि लाउनुहोस्, केही न केही चाहिँ गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। अनि आफ्नो जाति संस्कृति भाषालाई चाहिँ नबिर्सिनुहोस्। कुरा बुझ्यो? निन्जा टेक्निक भन्छ यसलाई।